सुदनको धम्कीपछि प्रहरी हाई अलर्टमा बस्यो। हिजो बेलुका सुत्ने बेलामा सुदन गुरुङले सबैको निन्द्रा एकैचोटि उडाइदियो। सुदन गुरुङले चाहिँ ओली रमेश लेखकलाई पक्राउ गर्नको लागि भनेर प्रहरीमा जाहेरी दिएको रहेछ, तर त्यो जाहेरी प्रहरीले लिन नमानेपछि सुदन गुरुङले सडकबाटै देखाइदिन्छु भनेर प्रहरीसँग रिसाएर आएपछि प्रहरी हाई अलर्टमा बस्यो। काठमाडौँ भ्यालीको सबै वृत्तको प्रहरीहरूलाई हेडक्वार्टरमा बोलायो। त्यसपछि सुदन गुरुङ गृह मन्त्रालयमा गयो र मध्यराति सुदन गुरुङ प्रधानमन्त्री कार्यालयमा गयो। अब देशमा के हुँदैछ भनेर सबै जनताहरू रातभरि त्रसित भएर बस्यो। कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री आफैले बनाएको हो भने प्रधानमन्त्रीसँग पो कुरा गर्न जानुपर्छ। बिचबिचमा गएर पुलिसलाई धम्काउनु भन्दा प्रधानमन्त्रीले आदेश दिए त गरिहाल्छ नि। नियम हुन्छ, कानुन हुन्छ, प्रधानमन्त्रीलाई भन्नुपर्छ, गृहमन्त्रीलाई भन्नुपर्छ। त्यो पुलिसलाई धम्काउँदाखेरि यिनीहरूले आफ्नो वेट आफै घटाइराखेको छ क्या। भोलि गएर देश पो चलाउनुपर्छ त। भोलि एकछिनलाई भनौँ प्रधानमन्त्री भयो अरे सुदन गुरुङ, उसले यसरी नै कुरा गर्छ त मोदीसँग, यसरी नै गर्छ त सीसँग, विदेशका नेतासँग पनि त कुरा गर्नुपर्छ होला नि। त्यो मान्छेलाई बानी लागेपछि के हुन्छ भने कहिलेकाहीँ मुखबाट फुस्किन्छ क्या। फोहोर गाली गर्ने मान्छेको जब बानी हुन्छ त्यो सभ्य मान्छेसँग कुरा गर्दाखेरि पनि कहिलेकाहीँ फुस्किन्छ क्या, अनि उसलाई अक्वर्ड हुन्छ। यो चिज भाइहरूले गलत काम गर्दैछन् है। र अब म त के देख्दैछु भने यी जेनजीका जति पनि नेताहरू छन् यिनीहरू बिस्तारी बिस्तारी यी पुराना नेताहरूको जालमा फस्दैछन्। अब लडाइँ कोसँग हुने भयो भनेदेखि ओलीसँग, शेरबहादुरसँग, रमेश लेखकसँग होइन, अब सुदनको बालीसँग, सुशीलासँग हो।
सुशीला कार्कीसँग, गृहमन्त्री ओमप्रकाशसँग।
त्यति भएपछि त के हो भने यी दुईवटा लडेपछि त यिनीहरूको शक्ति सिद्धिगयो नि। अनि फेरि ओली अगाडि आउँछ, शेरबहादुर अगाडि आउँछ, अनि यस्तो केटाकेटी खेल खेल्नु हुँदैन। यो भयो भने देश खाल्डोमा पर्छ।
दिउँसैदेखि सुदन गुरुङले चाहिँ सामाजिक सञ्जाल फेसबुकमा एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर एउटा ट्रेन्ड नै चलाएको थियो। त्यो ट्रेन्डले दिनभरि व्यापक चर्चा पायो र बेलुका पख त्यसरी प्रहरीलाई धम्कायो भनेपछि त झनै सबैको होस उड्यो क्या एकचोटि चाहिँ।
होस उडेको होइन, यो ट्र्यापमा पर्दैछ। भोलि 9 तारिक यिनीहरूले आन्दोलन गर्छु भने होइन, समातेन भने, ओलीलाई र रमेश लेखकलाई समातेन भने 9 तारिक भनेको आज 7 तारिक हो, भोलि साढे पर्सि। अगर त्यो दिन 24 गते जतिकै भिड आएन भने के गर्छ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। राजा पोखराबाट आउँदाखेरि जुन भिड थियो एयरपोर्टमा होइन, त्यो त निर्मल निवाससम्म गयो। सारा जनता फुटपाथमा बसेर हेरे, स्वागत गरे राजालाई। त्यही भिड 15 गते तिनकुनेमा आउँछ भनेर राप्रपाले या राजावादीहरूले नवराज सुवेदीको अध्यक्षतामा दुर्गा प्रसाईहरू लगाएर त्यहाँ कार्यक्रम राखे। त्यो भिड त आएन नि। त्यस्तै भिड भोलि पर्सि आएन भने त अनि तपाईँहरूको 76 जनाको जुन बलिदान हो त्यो खेर गयो। यत्रो अर्बौँ खर्बौँको जुन नोक्सान भयो त्यो खेर गयो। एउटा जुन अन्यलको स्थिति आयो त्यसले देशलाई अझ पछाडि धकेलियो। नेपाललाई विश्वमा कसैले नपत्याउने भयो। अब युवालाई कसैले नपत्याउने भयो। एउटा सुदनको, एउटा बालेनको गलत कदमले तपाईँहरू 60 लाख जुन चाहिँ जेनजीहरू हुनुहुन्छ तपाईँहरूको भविष्य खतरामा पर्यो। अब तपाईँहरूलाई कसैले पनि देश जिम्मा लगाउँदैन नि। तपाईँहरूलाई त देश जिम्मा लगाउन त हामी 24 गते तयार थियौँ नि त। मैले तपाईँकै इन्टरभ्यूमा कतिपल्ट भने कि तपाईँहरू भित्रैबाट नेता खोज्नुहोस्। तपाईँहरूले प्रधानमन्त्री पनि बाहिरबाट खोज्नुभयो, मन्त्री पनि बाहिरबाट खोज्नुभयो। आफ्नो विषयमा नेगोसिएट गर्ने यो आन्दोलनलाई एउटा सेफ ल्यान्डिङ गराउने, राष्ट्रको हितमा पुर्याउने त्यो मौका पनि तपाईँले अर्कालाई दिनुभयो, बालेनलाई लगेर दिनुभयो।
अब यतिखेर सुदन गुरुङले भनेको प्रधानमन्त्रीले पनि नमान्न थालेको हो कि गृहमन्त्रीले पनि नमान्न थालेको हो कि उहाँ फेरि सडक सङ्घर्षै गर्नुपर्ने स्थिति आउनुले त के सन्देश दिँदैछ अब?
सुदनलाई सिद्ध्याउन खोज्दैछ नि, तपाईँले बुझेकै छैन। सुदन अब सरकारको लागि मात्रै होइन कि तपाईँहरू 60 लाखको लागि भालुको कन्भर्ट भइसक्यो। 60 लाख। किनभने अब लडाइँ कतिपल्ट गर्छ। अस्ति ओलीसँग गर्यो, 12 बुँदेसँग गर्यो, यो व्यवस्थासँग गर्यो, पुरानो व्यवस्थासँग गर्यो, त्यसपछि ल्याएर बालेनको खुट्टामा लगेर सबै पोल्टोमा लगेर चाहिँ यो आन्दोलन सुम्पिदियो।
हो।
त्यसपछि सुदनलाई अगाडि बढायो बालेनले, त्यसपछि अहिलेको गृहमन्त्रीलाई बढायो बालेनले, अनि नेगोसिएट गर्यो नि है।
हो।
त्यो नेगोसिएसनमा तपाईँहरूको तर्फबाट अहिले जुन मिराज भाइको नाम आउँछ, अर्को एक के ढकालको नाम आउँछ होइन, विराटनगरतिरको, तिनीहरू किन बसेन?
हो।
किन बसेन? तपाईँहरूलाई नराखिकन जब त्यहाँ नेगोसिएसन हुन्छ भने ती नै षड्यन्त्र छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हो नि। अब तपाईँहरू सतर्क हुनुपर्छ। तपाईँहरूले भोलि गएर आफ्नो माग राख्दाखेरि कसको नेतृत्वमा राख्ने हो त्यो तपाईँहरूले अब फेरि एकपल्ट बसेर तपाईँहरूले आपसमा सिरियस कुरा गर्नुपर्छ, नभए एउटा जेनेरेसनलाई मासिने काम हुँदैछ।
तर सुदन गुरुङसँग त्यस्तो के शक्ति छ जसको कारणले गर्दाखेरि एउटा धम्की दिँदैखेरमा प्रहरी डराउँछ, सबै काठमाडौँ भ्यालीभरिको वृत्तको प्रहरीहरूलाई हेडक्वार्टरमा तानिन्छ? एउटा सामान्य व्यक्तिले त्यो दिँदा त हुँदैन त्यस्तो।
तपाईँलाई म एउटा कुरा भनौँ, मान्छे जब शक्तिको नसामा चुर हुन्छ नि है, उसले के सोध्छ भने मभन्दा अर्को मान्छे छैन भनेर। सुदनले जुन त्यो नेगोसिएसनमा भाग लियो, राष्ट्रपतिकामा गयो, प्रधान सेनापतिकामा गयो, अनि गएर चाहिँ सुशीलाजीसँग उसले नेगोसिएट गर्यो। उसको दिमागमा के आयो भनेदेखि मैले गरिदिँदाखेरि अहिले यो परिवर्तन आएको हो। उसले यो चिज बिर्स्यो कि 60 लाख ऊ त्यो एज ग्रुपको पनि होइन सुदन, हो कि होइन? ती 60 लाख उसको एज ग्रुपभन्दा बाहिरका भाइ बहिनीले साथ नदिएको भए सुदन त्यहाँ पुग्थ्यो। आज त्यो 60 लाखले हात झिकिदियो भने सुदन कहाँ पुग्छ? सुदनलाई त लखेट्छ नि, यही सरकारले लखेट्छ, यिनै पार्टीले लखेट्छ, अरू कोही चाहिँदैन, महेश बस्नेतले लखेट्छ। त्यस बेला तपाईँ बचाउन आउनु भएन भने सुदनको के हालत हुन्छ? तपाईँ हेर्नुहोस् न, सुदनभन्दा बलियो 23 गतेसम्म ओली थियो कि थिएन? ओलीको हातमा आर्मी थियो, पुलिस थियो, सशस्त्र थियो, प्रशासन थियो, हो कि होइन? उसको हातमा पार्टी थियो, त्यति मात्रै होइन कङ्ग्रेस पार्टी थियो, हो कि?
हो।
त्यत्रो शक्ति हुँदा हुँदै पनि ऊ हट्नु पर्यो नि। एउटा सानो भुलले मलाई के लाग्छ भने यो सरकारले या जुन शक्तिले अहिले खेल्दैछ त्यसले त्यसलाई नै सुदनलाई यहाँ पुर्याउने शक्तिलाई नै सुदन भारी भयो क्या, भालु हो, कन्भर्ट भयो। अनि उसलाई गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती गरिसकेपछि अब बालेनले सुदनको कान समात्ने बेला भयो, अब तपाईँहरूले छोड्ने बेला भयो। त्यो यसलाई सिद्ध्याउने, सुदनलाई सिद्ध्याउने खेल हुँदैछ जस्तो छ र एउटा नयाँ नेतृत्व आउँछ होला मेरो विचार।
जस्तो सुदनको पछाडि विदेशी शक्तिको हात छ भनेको कारणले अलिकति सबै मान्छे सबै अलिकति डराउँछ सुदनदेखि भन्थे, त्यसै कारणले प्रहरी पनि डराएको, उसँग ठुलै शक्ति छ भनेर उसले बोलिदिएपछि सबै त हुन्छ भनेर प्रहरीको साथ गएको हो।
तपाईँ एउटा कुरा भन्नुहोस् न, विदेशी शक्ति भनेको यही एनजिओ भयो, अमेरिकन भयो होइन, अनि तपाईँका डिप स्टेट भए, अनि भारतका विपक्षी दल भए, जुन मैले भन्ने गरेको छु, मुस्लिम कट्टरपन्थी सङ्गठनहरू भए, देशहरू भए, तिनीहरू फिल्डमा खेल्दैन क्या, तिनीहरूले फिल्डमा खेलाडी उतार्छ। अब एउटा खेलाडी, तपाईँले फुटबल म्याच त हेर्नु आएको छ नि त, बिचबिचमा प्लेयर चेन्ज हुन्छ कि हुँदैन, हो कि होइन?
हो हो।
तपाईँको प्लेयरले राम्रो पर्फर्मेन्स गरेन, गोल हान्न सकेन या गोल बचाउन सकेन भनेदेखि त्यसलाई झिकेर अर्को प्लेयर राख्छ नि त।
हो।
विदेशीको कामै यही हो। अब मलाई लाग्छ विदेशीहरूको नजरमा पनि सुदनको उपयोगिता सिद्धियो। उसको एनजिओले जति
गर्न सक्थ्यो गर्यो।
गर्न सक्ने थियो, जुन 23 गतेको भिड जुटाउने उसको जुन काम थियो त्यो उसले गरिसक्यो। त्यसपछि उसको पर्फर्मेन्स एउटा पोलिटिसियन, अब त पोलिटिसियन भइसक्यो नि सुदन त, अब एनजिओको चिफ त होइन नि ऊ त, है, ऊ त पोलिटिसियन।
हो।
जब तपाईँ प्राइम मिनिस्टरसँग कुरा गर्नुहुन्छ, तपाईँ मान्छेलाई
वार्ता गर्नुहुन्छ बा।
एरेस्ट गर्न लाउनुहुन्छ, नीतिमा तपाईँ दखल दिनुहुन्छ भने तपाईँ पोलिटिसियन भइसक्नुभयो। तपाईँ पोलिटिसियन भइसकेपछि तपाईँले त अब त पोलिटिसियनको हिसाबले पो कुरा गर्नुपर्छ, सडकको गुन्डा जस्तो भएर हुन्छ। अहिले सिरियाको राष्ट्रपति को छ थाहा छ? आइएसको पहिलेको आतङ्कवादी हो, जसको टाउकोमा अमेरिकाले $10 मिलियन इनाम राखेको थियो। अस्तिको विद्रोहपछि ऊ राष्ट्रपति भयो। अहिले ट्रम्पले उसँग हात मिलाउँदैछ। हेर्नुहोस्, राजनीति भनेको चिज यस्तो हुन्छ। अस्तिसम्म त्यही अमेरिकाले $10 मिलियन भनेको $1 करोड, हाम्रो झन्डै झन्डै 1 अरब 40 करोड रुपियाँ हो, हगि। त्यत्रो उसको टाउकोमा चाहिँ इनाम राखेको मान्छेलाई आज त्यही अमेरिकाले प्रेसिडेन्ट भनेर स्वागत गर्छ, साथ दिन्छ। त राजनीति भनेको चिज यो हो। उनीहरू अझ पनि त्यो सडकको प्रोटेस्टरको जस्तो काम गर्दैछन्। त्यसकारण पनि मलाई लाग्छ सुदनको आवश्यकता तपाईँहरूलाई पनि छैन, जेनजीको पनि।
होइन, सुदनकोसँग केही न केही त शक्ति छ, नत्र भने वार्ताको बेलामा पनि राष्ट्रपतिलाई थुतेर सडकमा पछार्छु भन्ने, अनि बिचबिचमा पनि प्रधानमन्त्रीलाई थर्काउने र गृहमन्त्रीलाई थर्काउने, अनि अस्ति पनि त्यो विपद व्यवस्थापनको त्यो उसमा पनि गएर प्रहरीलाई निर्देशन दिने, कर्मचारीहरूलाई यसो गर उसो गरेर अराइ पराई गर्ने, अनि अहिले पुलिसलाई थर्काउने, गृहमन्त्रीलाई त्यस्तै गर्ने भनेपछि केही न केही त शक्ति छ नि सुदन गुरुङसँग, होइन र?
म त्यही त भन्दैछु त, अहिले यो तपाईँ लाइट बालेर यहाँ हामी सुट गर्दैछौँ यो इन्टरभ्यू, यो लाइट निभाउनु भयो भने तपाईँलाई लाइटै पुग्दैन नि त।
हो।
जुन शक्ति के सुदनको आफ्नो शक्ति नेपालभित्र छ त, उसको त बाहिरको जुन शक्ति हो त्यो लाइट निभाएर त्यो करेन्ट अर्कोमा हालिदिन्छ भनेदेखि त अर्कोतिर बत्ती बल्छ नि त। मतलब नेता चेन्ज गर्छ भने विदेशीले अस्तिसम्म एकपल्ट चाइनाको सबैभन्दा प्यारो ओली थियो होइन, अब चाइनाले छोडिदियो।
हो।
चाइना अस्ति बचाउन आयो त ओलीलाई, चाइनाले पनि ओलीलाई हटाउनलाई भारतलाई सहयोग गर्यो।
हो।
अनि राजनीति भनेको चिज यो, तपाईँ राजनीति फिल्डमा आइसकेपछि राजनीति पो गर्नुपर्छ, त्यो राजनीतिमा देशको हित गर्नुपर्छ। यी जुन शेरबहादुर ओली प्रचण्डहरूले के गरे भनेदेखि उनीहरू राजनीति गर्दाखेरि आफ्नो स्वार्थको लागि राजनीति गरे, देशको लागि राजनीति गरेनन्। अहिले यो सुदनले बालेन अहिले बोलेको तपाईँ सुन्नुहुन्छ?
छैन।
अब बालेन चुप लागेर बसिसक्यो, किन भनेदेखि उसलाई पछाडि हट भनिदिइसक्यो जसले बालेनलाई पछाडिबाट सहयोग गरेको थियो या समर्थन गरेको थियो या ठेलेको थियो। अब एक्लै पर्यो सुदन, बालेन किन बोल्दैन? बालेनले बोलिदिएदेखि त सुदनभन्दा बलियो त ऊ हो नि, हो कि होइन?
हो।
त्यो बालेनले अहिले बोलिदिएर प्रधानमन्त्रीलाई ल यो चाहिँ अब राष्ट्र चाहिँ अब साँच्चै अप्ठ्यारोमा पर्छ, फेरि मारकाट सुरु होला, मान्छेको ज्यान जाला, सम्पत्ति नुक्सान होला, यिनीहरूलाई चाहिँ प्रिभेन्सनको लागि पनि होइन, एउटा के अरे एहतियात बर्तिनको लागि पनि, प्रिकसनको लागि पनि नजरबन्द गरौँ भनेर त्यो सरकारले गर्न सक्छ नि। त्यो चाहिँ नभन्ने, गएर त्यो बिचरा पुलिस चौकीमा बसेर एउटा इन्सपेक्टरसँग त्यो तागत छ।
तर माग त जायज हो नि सुदन गुरुङको पनि, यो ओली के अरे रमेश लेखक यिनीहरूलाई त समाउनै पर्ने नै भनेर जस्तो जनताको माग हो, जनताकै कुरा बोले हो नि त सुदन गुरुङले, होइन?
तपाईँ हेर्नुहोस् न, कपडाको दोकानमा गएर बियर मागेर पाइन्छ? पाइन्छ? कपडाको दोकानमा जाँदाखेरि त कपडै किन्नु पर्यो नि, बियर खान मन छ भनेदेखि त भट्टीमा जानु पर्यो नि, या बारमा जानु पर्यो नि, पऱ्यो कि परेन? तपाईँलाई चाहिएको छ पूर्व प्रधानमन्त्रीको एरेस्ट,
हो।
त्यो त सरकारले निर्णय गर्नुपर्ने। तपाईँले बनाएको के अरे प्राइम मिनिस्टर भनेर फुर्ती लगाउने हो भने प्राइम मिनिस्टरलाई गएर भन्नुपर्छ कि त्यो सिपाहीलाई गएर, त्यो इन्सपेक्टरलाई गएर भन्ने? त्यो भनेको पो त मैले, उसँग शक्ति छ कि छैन त्यो मलाई मतलब छैन। किन मैले भने भन्नुहुन्छ भने जुन दिन 24 गतेको दिन जुन आन्दोलनले एउटा निर्णायक मोड लियो, 25 गतेपछि यिनीहरूले नेगोसिएसन सुरु गरे, वार्ता सुरु गरिसकेपछि ती नै सबै चिज भन्नुपर्ने हो कि होइन? त्यस बेला चाहिँ जानी जानी छोड्ने, त्यस बेला चाहिँ माथिल्लो सदनलाई चाहिँ विघटन नगर्ने, अनि बिचको प्रतिनिधि सभा मात्रै विघटन गरेर हुन्छ, त्यति त बालेनले बुझेको थियो नि। अनि प्रदेश किन विघटन नगरेको? अब अहिले आएर त्यतिखेरै हामीलाई चाहिँ डाइरेक्ट चाहिँ निर्वाचित प्रधानमन्त्री चाहिन्छ भनेर किन नभन्यो? त्यतिखेर त संविधानै थिएन नि।
हो,
अब त फेरि संविधानले देशले अहिले बाँधिसक्यो, अब फेरि संविधानको विरोधमा जानु पर्यो।
बाँधिसक्यो।
तपाईँहरू अब ओलीको विरोधमा गएर हुँदैन, तपाईँले संविधानको विरोधमा जानु पर्यो। संविधानको विरोधमा जानलाई तपाईँले यो सरकारको विरोधमा जानु पर्यो। यो सरकारको विरोधमा जाँदाखेरि फेरि पुलिसको विरोधमा जानु पर्यो, फेरि सशस्त्रको विरोधमा जानु पर्यो, फेरि आर्मीको विरोधमा जानु पर्यो। यो त 23 गते त दोहोरिगयो नि फेरि। अब त्यो 23 गते दोहोऱ्याउनको लागि त्यति नै मान्छे आएन भने तपाईँ के गर्छ?
अब यो ओली रमेश लेखकलाई समाउनको लागि चाहिँ यति धेरै मुस्किल परिरहेको किन हो? अब छानबिन समितिले गर्दा नदिएको होलान् भन्दाखेरि पनि छानबिन समितिको जुन गौरीबहादुर कार्कीको जुन अध्यक्षतामा बनेको छ उसले पनि समाउन मिल्छ, फौजदारी कसुरमा चाहिँ समाउन अनुसन्धान गर्नको लागि मिल्छ, अनुसन्धान यो छानबिन समिति हुँदाहुँदै पनि भनिसकेको अवस्थामा अब रोक्न त कसैले रोकेको छैन नि ओलीलाई रमेश लेखकलाई समाउनलाई, किन खुट्टा कमाइरहेछ अहिलेको सरकार?
होइन, त्यो गएर के अरे सुदनले गएर प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई किन नभन्ने
त्यो त थाहा छ नि, यही गृहमन्त्रीहरू प्रधानमन्त्रीहरू पनि सुदनहरूकै नेतृत्वमा बनेको हो भनेपछि त सबै कुरा थाहा छ, जेनजीको माग पनि के हो थाहा छ।
त आदेश?
अनि किन मेन दोषी भनेको त अहिले सुशीला कार्की र ओम प्रकाश अर्याल देखियो नि, होइन र?
तपाईँले अस्ति यो जब यो आन्दोलन निष्कर्षमा पुग्यो, तपाईँले डेली आउनुहुन्छ नि म कहाँ गोकर्ण भाइ, होइन?
हो।
हाम्रो त डेली कार्यक्रम हुन्छ। मैले त्यतिखेरै भनेको हो नि त, जब सुशीला कार्कीले 3 गतेको दिन खुला मञ्चबाट, सैनिक मञ्चबाट देशलाई सन्देश दिइन् कि संविधान अन्तर्गत हामी चल्नुपर्छ र चुनाव मात्रै मेरो म्यान्डेट हो भनेर भनिसकेपछि 12 बुँदेलाई झन् बलियो भयो, 12 बुँदेको जालमा फेरि फस्यो। अब शेरबहादुर ओली हट्ला तर पार्टी हट्दैन, फेरि 12 बुँदे सिस्टम हट्दैन, यही संविधान हो भने फेरि त्यस्तै शेरबहादुर जन्माउँछ, त्यस्तै ओली जन्माउँछ, त्यस्तै प्रचण्ड जन्माउँछ। तपाईँ एउटा धार्मिक स्कुलमा पढ्न पस्नुभयो भने त्यहाँ तपाईँले साइन्स पढ्नुहुन्न नि, हो कि होइन? तपाईँ कुनै सत्सङ्गमा जानुभयो भने त्यहाँ त भजन र प्रवचन मात्रै हुन्छ नि, त्यहाँ तपाईँले राजनीतिक लेक्चर खोजेर त भएन नि त, होइन?
तपाईँ फेरि 12 बुँदेमै तपाईँ फर्किसकेपछि जुन कमजोरी 12 बुँदेले गरिदिँदाखेरि यिनीहरूले भ्रष्टाचार गर्न पाए, जस्तो भनौँ न क्याबिनेट डिसिजनलाई यिनीहरूले कारवाही गर्न नमिल्ने भनेपछि त प्राइम मिनिस्टर र मन्त्री त कहिले पनि नफस्ने भयो नि, होइन?
हो,
त्यसैले त भ्रष्टाचार मौलाएको हो नि। यो चिज हटाउनु पर्ने हो नि। त्यो कहाँ हट्छ? त्यो संविधानबाट हट्छ, संविधानको संशोधनबाट हट्छ। त संविधानको संशोधन यो सरकारले गरेन, पहिलेको सरकारले, किनभनेदेखि त्यतिखेर आर्जु र ओलीको गठबन्धनमा चाहिँ त्यो 7 बुँदेमा संविधान संशोधन भनेर 2 नम्बर बुँदामा थियो कि थिएन?
हो, ओलीको गठबन्धन थियो।
त्यो 2 नम्बर बुँदामा त्यो हुँदाखेरि तपाईँको चाहिँ हाउसमा ओली प्राइम मिनिस्टरको हैसियतले उसले त्यो 7 बुँदा पढेर सुनाएको हो कि होइन?
हो।
संविधान संशोधन भनेर भनेको थियो। त्यो नगरिदिँदाखेरि यो समस्या आएको हो नि त। अब संविधान संशोधन अस्ति नै गरिदिएको भए 25 गतेको दिन नेगोसिएसनमा हामीलाई यो चाहिँ हामीलाई हटाउनुपर्छ भनेर भनिदिएको भए त्यतिखेर जे पनि हुन्थ्यो। अब तपाईँ अहिले आएर त्यो माग्नुहुन्छ, त्यो समय बितिसक्यो। अब अर्को समयमा आएर रातको समयमा तपाईँले जुन काम गर्नुपर्ने हो दिनको उज्यालोमा तपाईँ गर्नु न, अब दिनको उज्यालो भइसक्यो, अब यो गल्ती त तपाईँहरूको हो नि त।
यो हिसाबले त भनेपछि सुदन गुरुङलाई नै यो प्रधानमन्त्री अहिलेको सुशीला कार्कीहरूले झुक्क्याएछ, धोका दिएछ, त्यस कारणले अब फेरि यही प्रधानमन्त्री अहिलेको मन्त्रीमण्डललाई गलत्याएर सडकमा पछार्नको लागि भनेर फेरि सारा जेन्जीहरू नेपालीहरूले सुदन गुरुङलाई साथ दिनुपर्ने जस्तो देखियो होइन?
सुदन गुरुङलाई किन दिने? जो एकपल्ट फेल भइसक्यो, तपाईँलाई लिड गर्दाखेरि गलत छ भने सुदन गुरुङ मात्रै छ त, तपाईँहरूमा छ नि, त्यही त गल्ती गर्नुहुन्छ तपाईँहरू।
त्यो गल्तीबाट अनुभव भइसक्यो नि त सुदन गुरुङले, अब त्यो गल्ती गर्दैन, फेरि नयाँको भने फेरि त्यही गल्ती गर्छ नयाँले।
कसले कसले गर्छ? उसले सुदनले गरेको गल्ती गर्नु हुँदैन भन्ने पाठ त उसले सिकिसक्छ नि। तपाईँलाई नै एकछिनलाई भन्नुहोस्, तपाईँलाई भोलि नेता मान्यो अरे जेनजीले, तपाईँ गर्न सक्नुहुन्छ? तपाईँ मसँग त खोतलेर प्रश्न सोध्न सक्नुहुन्छ भनेदेखि त तपाईँ गएर त के अरे प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ नि।
हो।
तपाईँले अब सुदनले यो गरे गल्ती गरेको थियो, मैले गर्नु हुँदैन भनेर त तपाईँ त त्यो पाठ सिकेर जानुहुन्छ नि। तपाईँले त सुदनले अर्को गल्ती गर्नु होला, तर सुदनले गरेको गल्ती त दोहोऱ्याउनुहुन्न नि। तपाईँ गएर चाहिँ ल अब फेरि अर्को आन्दोलन तपाईँको अन्डरमा भयो, नेतृत्वमा भयो भने तपाईँ के भन्नुहुन्छ पहिले हो भने सबैभन्दा पहिले यिनीहरूलाई थुनेर कारवाही गर, संविधानलाई सस्पेन्डमा राख र संविधान संशोधन गर्ने बाटो खोज भनेर तपाईँ भन्छ कि भन्दैन? त्यति त तपाईँ मसँग कुरा गर्दा गर्दा त जानिसक्नु भएको छ, हो कि होइन?
हो। हो।
तपाईँ त नेता भइसक्नुभयो, तपाईँलाई नेता नभए पनि तपाईँलाई चाहिँ राजनीतिक गफ त तपाईँ मसँग त राजनीतिक गफ भन्दा त अर्को गफ त गर्नुहुन्न, खेलकुदको गफ त गर्नुहुन्न, मसँग धर्मको कुरा त गर्नुहुन्न।
हो।
अनि तपाईँलाई त पाठ सिकिसक्नुभयो नि, अनि तपाईँ किन नजाने? उसले के सिकेको छ, उसले के सिकेको हेर्नुहोस्। यो यस्तो, यो बालेन र सुदनले कि त जानी जानी गरेको छ अघि, कि त बालेन र सुदनलाई जसले समर्थन गरेको छ, यो बाहिरबाट समर्थन छ, नेपालको समर्थन छैन सुदनलाई है। यी सबै जति पनि एनजिओहरू छन् यी बाहिरबाट फन्डेड हो, नेपालको फन्ड भएको कुनै पनि। हाम्रा गुठीले त तपाईँहरूलाई यो सुदनहरूलाई त यी एनजिओहरूलाई त पैसा दिएको छैन नि।
छैन, हो।
नेपालमा पनि गुठी छन् नि त, एनजिओ भन्नु र गुठी भन्नु एउटै चिज त हो नि। उहाँ एउटा फन्ड राखेको हुन्छ, उसले आफ्नो उद्देश्य यी गरिब देशहरूमा चलाउने हो, हो कि होइन? तिनीहरू सबै एनजिओहरू मिलेर गरेको हो यो सुदनलाई र बालेनलाई अगाडि बढाएको, यो त देखिसक्यो। अहिले एनजिओसँग सम्पर्क नभएको मान्छे अहिले मन्त्री छ त, त्यसले पनि तपाईँहरू बुझ्नुहोस् अघि। त्यो जुनले गरेको छ उसलाई के चाहिएको छ भनेदेखि भारत र चाइनासँग चाहिँ नजिक नहुने सरकार चाहिएको छ, उसलाई यहाँ कमजोर सरकार चाहिएको छ, उसलाई यहाँ अस्थिरता चाहिएको छ। त अस्थिरताको मेन जड नै 12 बुँदे हो नि त, यो संविधान हो नि त।
हो।
त्यस कारणले उसले यो संविधान बचाइराखेको छ। यो सुदनले बचाएको होइन, यो ओली के अरे बालेनले बचाएको होइन, यो उसले के अरे सुशीलाले बचाएको होइन। त्यो शक्तिले यहाँ के देख्यो भनेदेखि अब नयाँ अगर सेटअप आयो, पोलिटिकल लिडरसिप आयो भनेदेखि त त्यसले त देशलाई शान्त, स्थिर र समृद्ध बनाउनुपट्टि लाग्छ। त्यो त यस्तो घुसखोरी त हुँदैन, कमजोर त हुँदैन, खेलाउन सकिँदैन, त्यो त नेपालीको प्रतिनिधित्व गर्ने सरकार आउँछ भनेर त उसले बुझिसकेपछि फेरि यो खेल खेलेको हो नि त।
हो।
त्यसमा अब मैले अघि भनिहालेँ नि कि सुदन र बालेनले जानी जानी गराएको हो अघि कि यिनीहरू ट्र्यापमा फसिसके। बालेनले जाने अन्जानमा गर्यो भन्ने म चाहिँ पत्याउँदिनँ अघि। सुदनले पनि मलाई थाहा थिएन भनेर मैले अन्जानमा मलाई फसायो भनेर म पनि त्यो पनि पत्याउँदिनँ। जो मान्छे 10 वर्षदेखि यहाँका घगडान घगडान मान्छेहरूसँग सम्पर्कमा बसेर, विदेशीको सम्पर्कमा बसेर 10 वर्षको ट्रेनिङ पाइसकेको मान्छेले गल्ती गर्दैन क्या।
हो।
उसको ट्रेनिङमा जे सिकाएको हुन्छ त्यही गर्छ। त्यसैले त यहाँ मान्छे कसैलाई भारतीय दलाल भन्छ, कसैलाई अमेरिकन दलाल भन्छ, कसैले CIA को भन्छ, कसैले चाहिँ चाइनिज भन्छ, होइन।
हो।
अब मलाई त भन्छ, अरूको त कुरै छोडिदिउँ अघि। अहिलेका युवाहरू कोही न कोही कहीँ न कहीँबाट प्रभावित छन् अघि, तर त्यसको मतलब उनीहरू राष्ट्रद्रोही चाहिँ होइन। उनीहरूलाई सही नेतृत्व चाहिएको छ। जुन दिन तपाईँहरूले सही नेतृत्व पाउनुहुन्छ त्यो दिन तपाईँहरूले आफ्नो भविष्य मात्रै होइन देश पनि बचाउनुहुन्छ। तपाईँहरूले नेतृत्व तपाईँहरूभित्रैबाट खोज्नुपर्छ। 40 वर्षभित्रका तपाईँहरू युवाहरू एकगुट हुनुहोस्। तपाईँहरूलाई सल्लाह दिने मान्छे चाहिएको छ, तपाईँलाई नेता चाहिएको छैन। तपाईँहरू यही गल्ती गर्नुभयो, तपाईँहरू नेता खोज्न जानुभयो, तपाईँ बालेन समात्न पुग्नुभयो, सुदन समात्न पुग्नुभयो, त्यतिले पुगेन र सुशीला समात्न पुग्नुभयो, आफ्नो अधिकार अर्कालाई दिनुभयो।
यो नेपालमा चाहिँ के हुँदैछ, के हुनेवाला छ भनेर कसैले पत्तै नपाउने हो भने जस्तो राति सुत्ने बेलामा एउटा कुरा माहौल हुन्छ, बिहान उठ्ने बेलामा अर्कै माहौल भइसकेको हुन्छ। हिजो पनि त्यस्तै भयो। सामान्यतया सुत्ने मान्छेहरू 7-8 बजीतिर सुत्ने बेलासम्म सामान्य अवस्थामा चलिरहेको थियो, एकाएक राति माहौल परिवर्तन भयो, बिहान उठ्दा अर्कै माहौल भइसकेको थियो। यही बिचमा हिजो राति मध्यरातितिर निर्मल निवासतिर चहल पहल बढ्यो भनेर पनि एकदमै चर्चा आयो, सामाजिक सञ्जालमा भाइरल भयो, के हो के हो जस्तो स्थिति बन्यो। सामान्य जुनसुकै घटना परिवर्तन हुँदासम्म केही केही अलिकति सरकारमा उथल पुथल जस्तो देखिएपछि निर्मल निवासतिर चहल पहल बढ्नु, यो चर्चा हुनुको कारण चाहिँ के हो फेरि?
यो हल्लै हल्लाको देश हो क्या, यहाँ कसैको पनि स्थिरता छैन। त्यसैले त मोदीले स्थिरता भनेको छ त, शान्ति भनेको छ त। यहाँ मान्छेलाई अस्थिरतामा यहाँ राजनीति गर्छन्, यहाँ अस्थिरतामा आफ्नो व्यापार गर्छन्, आफ्नो जिन्दगी चलाएका छन्। अहिले यहाँ प्रधानमन्त्री हुन पाएको छैन, त्यसका खुट्टा तान्न खोज्छन् है।
हो।
तर के हुन्छ भनेदेखि तपाईँहरूलाई म जहिले पनि भोलि के हुन्छ त्यो भनिदिन्छु
हो।
अघि। आजको म पुरानो कुरा लिएर आएर तपाईँहरूलाई म पाठ सिकाउन खोज्दिनँ, तपाईँहरूलाई अगाडि के हुन्छ त्यो भन्दैछु। अहिले पनि म तपाईँहरूलाई भन्दैछु कि तपाईँहरूले जुन चिज छुट्यो तपाईँहरूको यो संविधानको कुरा, तपाईँहरूले 21 गतेको चुनावमा तपाईँहरू जन्म सङ्ग्रह चाहिँ माग्नुहोस् न एउटा ब्यालेट, अनि त्यसमा आफ्नो माग राख्नुहोस्। त्यसमा तपाईँले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सबैलाई चाहिँ भ्रष्टाचारको कारवाही हुने भनेर चाहिँ एउटा माग राखेर त्यो गर्नुभयो भनेदेखि त अनि तपाईँ कतै कुद्नै पर्दैन नि।
होइन, यो हावा नचली पात हल्लिँदैन भन्ने जस्तै चुपो लाएर आफ्नो घरमै बसिरहेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ हरेक कुरामा छुनुपर्ने, हरेक हल्ला हल्लै भए पनि केही न केही कारणले त पूर्व राजा ज्ञानेन्द्र शाह छुनिने कि हरेक घटनाक्रममा, किन त्यस्तो हुन्छ?
होइन, मैले पनि हिजो हिमाल च्यानलमा राज संस्था, म राजालाई चाहिँ भन्दिनँ, राज संस्थाको अब जरुरत पर्न सक्छ। किनभनेदेखि युवाहरूलाई पनि मा पनि फुट आइसक्यो।
हो
अब यो एकता ल्याउनको लागि युवालाई राज संस्थाले साथ दिनुपर्छ भने राज संस्थालाई युवाले साथ होइन कि राज संस्थाले युवालाई साथ दिनुपर्छ भन्ने मान्छे म हो। मान्छे जब हताश हुन्छ नि, होइन, हताश हुन्छ भनेपछि मान्छे ज्योतिषकामा जान्छ, मन्दिरमा जान्छ, होइन, साइकेट्रिस्टमा जान्छ, ध्यानमा जान्छ।
हो हो
हताश भएपछि हामी नेपाली अहिले हताश छौँ। 75 लाखको चाहिँ सहकारीमा पैसा खाइदिएको छ, दुध किसानको पैसा खाइदिएको छ, उखु किसानको पैसा खाइदिएको छ, मिटर ब्याजीले गरिबको जग्गा खाइदिएको छ, निर्माण व्यवसायको पैसा खाइदिएको छ। को चाहिँ शान्त छ? त्यसमाथि यसपालिको दसैँ सबैले दुःखले बिताएको छ, है, हुनेले पनि दुःखमा बिताएको छ। त्यसमाथि अस्तिको बाढी पहिरोले पूर्वमा ठुलो नोक्सान गरेको छ, जीवधनकै नोक्सान गरेको छ, है। त मान्छे नेपालीहरू हताश छन्, नेता छैन, नेता सबै चोर, व्यवस्था चोर, अघि यहाँ प्रशासन चोर, अरू सबै जो जो जता गयो अदालत गयो अदालतमा न्याय पाउँदैन, प्रशासनमा गयो प्रशासनमा सेवा पाउँदैन, तपाईँ के अरे मन्त्री कहाँ जानुहोस् पैसा नदिकन काम हुँदैन, अनि तपाईँको हक चोरिएको छ, तपाईँले जम्मा गरेको पैसा खाइदिएको छ, अनि को सन्तुष्ट छ? कोही सन्तुष्ट छ? अनि त्यस्ता मान्छे भोलि मौकामा पनि आउँछन् नि, मौकामा पनि आउँछ। ओहो यो बुढो त निकै कुरा गर्दो रहेछ, हामीलाई पनि केही सल्लाह दिन्छ कि भनेर आउँछन् नि।
होइन, फेरि त्यो संयोग मात्रै हो कि सुदन गुरुङले प्रहरीलाई थर्काउनु बित्तिकै निर्मल निवासमा चहल पहल बढ्नुको रहस्य त केही होला नि।
हताश भएपछि उनीहरूले के देखिसक्यो भने अब यो सरकार ढल्छ, किनभने अब जसले सरकार बनायो त्यही यो सरकारको दुश्मन भएपछि त अब त्यो भ्याक्युम क्रिएट गर्नलाई त राजालाई गद्दीमा बसाउने एखाले छन्। उनीहरू यो बुझ्दैन कि राज संस्थाले देशलाई एक सूत्रमा बाँध्न सक्छ। के को आधारले?
हो
सभ्यता, आस्था र संस्कृतिको आधारले। म त बारम्बार भन्दैछु नि त अघि, त्यसैको लागि मैले आफ्नो एउटा अभियान पनि चलाएको छु, राष्ट्रिय सवाल भन्ने, होइन।
हो
म त भन्दैछु राजनीति गर्नु पर्दैन, भाइहरूले राजनीति मात्रै बुझ्यो भने पनि राजनीति स्वच्छ हुन्छ। यहाँ स्वच्छ राजनीति, स्वच्छ पार्टी त्यो चाहिएको छ। अहिले सुशीला कार्कीको मन्त्रीमण्डलले पनि मैले यो पार्टीहरूलाई स्वच्छ बनाउने कानुन ल्याउनुहोस् भनेर त तपाईँकै इन्टरभ्यूमा मैले भनेको छु। अब आउने 21 गतेको चुनावमा यी भ्रष्टहरूले उठ्न नपाओस् त्यस्तो किसिमको कानुन ल्याइदिनु, पार्टीको अध्यक्ष भ्रष्ट मान्छे हुन नसकोस् त्यस्तो कानुन ल्याइदिनु। कमसेकम पार्टी चाहिँ शुद्ध भयो भने, मुहान शुद्ध भयो भनेदेखि त तल पानी पनि शुद्ध आउँछ नि। मुहानै तपाईँको फोहोर छ, पार्टीको नेतै चोर छ भनेपछि त्यो पार्टीका कार्यकर्ताले त्यो नेताको लागि चोर दिनै पर्यो, पर्यो कि परेन? त्यसकारण अहिले कुरा मलाई पनि हिजो रातिदेखि मैले पनि यो सुन्दैछु, म पनि चिन्तित छु। म चिन्तित के कारणले छु भने सुदनपट्टि म चिन्तित छैन, म बालेनपट्टिबाट चिन्तित छैन, म तपाईँहरूको जेनेरेसनले धोका पाउँदैछ, तपाईँहरूको जेनेरेसन फेरि पछाडि पर्दैछ। तपाईँहरूको जेनेरेसनमा 60 लाख छन् भने अरू 60 लाख तपाईँको भन्दा बेसी 70-80 लाख त अरू यङ जेनेरेसन छ, त्यसले धोका पाउँदैछ। त्यसले धोका पाएर त्यसले अगाडि बढ्न पाएन भनेदेखि नेपाल सिद्धिन्छ। मलाई चिन्ता त्यसैको छ।
अब अख्तियारको प्रमुखलाई हटाउनको लागि खुब यो जेन्जीले ज्ञापन पत्र एउटा प्रेस विज्ञप्ति नै जारी गर्यो, मेल नै गर्यो अख्तियारको प्रमुखलाई, तुरुन्त राजीनामा देऊ नत्र तिम्रो अख्तियार कार्यालय घेर्न आउनु पर्ला भनेर। यो थर्काएर राजनीति हुन्छ, थर्काएर राजीनामा आउँछ
कसरी हुन्छ? त्यो सबै शक्ति लगेर तपाईँले सुशीलालाई दिएको छ, अनि किन तपाईँ प्रेमकुमार राईलाई थर्काउनुहुन्छ, किन प्रधान न्यायाधीशलाई थर्काउनुहुन्छ? गएर थर्काउने त बालुवाटार हो नि, कि छोड कि गर भन्नु सक्नु पर्यो।
कि सुशीलासँग त्यो शक्ति छैन?
होइन, सुशीलासँग यिनीहरूसँग शक्ति छ भने सुशीलालाई शक्ति दिनु नि, भन्नु नि, तपाईँ सक्नुहुन्न, तपाईँलाई कसैको डर छ भने हामी गएर घेर्छौँ।
ल भन्नुहोस् भनेर त्यहाँ अल्टिमेटम दिने हो नि।
के छुन चलाउनै नसक्ने सुशीलासँग त्यस्तो कमजोर चाहिँ के छ क्या, न एउटा विभागको कर्मचारीलाई तलमाथि गर्न सक्ने।
है, त्यो तपाईँहरू कुरै बुझ्नु भएको छैन। जुन शक्तिले अहिले तपाईँहरूलाई नेतृत्व दियो, युवा अस्तिको उसलाई जसले नेतृत्व दिएर अहिले जसले सरकार चलाइराखेको छ हगि, त्यसले जबसम्म के अरे हात दिइराख्छ त्यस बेलासम्म त तपाईँहरूलाई त बालेन र सुदनभन्दा अर्को देख्नुहुन्न नि। सुशीलालाई पुर्याउने को त्यहाँ?
त्यही सुदन र बालेन हो।
अनि त्यसलाई समात्नुहोस् न,
सुदन आफै सडकमा सङ्घर्ष गरिरहेछ।
होइन त्यसलाई भन्नुहोस् न किन पुऱ्याइस् गर्न नसक्नेलाई, अनि किन थर्काउँछस् गएर के अरे राईलाई? त्यो गर्ने अधिकार त प्रधानमन्त्रीसँग छ नि। उसले अहिले एउटा क्याबिनेट डिसिजन गरेर राष्ट्रपतिले सही गर्दै त निस्किन्छ नि। अनि त्यहाँ चाहिँ नभन्ने भनेपछि त यो षड्यन्त्रमा त सबै सामेल छन् भनेर हामीले बुझ्नु पर्यो कि परेन?
सुशीला कार्की डमी मात्रै हो भनेर भन्नुहुँदा तपाईँले ठ्याक्कै त्यस्तै त्यस्तै शङ्कै लाग्ने स्थिति आउन थाल्यो अब त।
त्यसरीका 12 बुँदे झन् बलियो भएर आएको छ। लास्टमा चाहिँ यही हो कुरा, 12 बुँदे झन् बलियो भएर आएको छ। 12 बुँदेका मोहरा भएका छन् बालेन र सुदन। अरू कुरा छोड्नुहोस्,
यो कुराले गर्दा प्रचण्ड सबैभन्दा बढी खुसी छन्।
एकदम खुसी छ। प्रचण्डका त यिनीहरू चेला रहेछन् भन्ने त कुरा बुझियो नि। अस्ति अब त यहाँ त के छ भनेदेखि यो जलाउनेमा त विदेशी आएर जलाएको त होइन, यहीँकै नेपालीले जलाएको हो, हो कि होइन?
प्रचण्डले जे जे चाहेको थियो त्यही त्यही हुँदैछ। हो।
अब तिनीहरूका फोटो हेर्नु, ती भाइ बहिनी जसले जसले जलाए तिनीहरू कोसँग सम्बन्धित छन् अनि बुझ्नु नि कसले जलायो भन्ने। सुदनले पक्कै जलाएको होइन होला, जलाउनु त अर्कै छ नि त।
हो।
यो बिस्तारै बिस्तारै खुल्दै जान्छ। तर के छ भनेदेखि ढिलो नगरौँ है, तपाईँहरू फेरि एकजुट हुनुहोस् यङ जेनेरेसन। मैले त भन्दैछु नि, तपाईँहरू जेनजी मात्रै होइन कि 40 वर्षसम्मका भाइ बहिनीहरू एक ठाउँमा आउनुहोस्। तपाईँहरूलाई सल्लाह चाहिएको छ, बाटो देखाउने मान्छे चाहिएको छ, तपाईँहरूलाई नेता चाहिएको छैन। नेता तपाईँहरूबाटै निक्लिन्छ। हामी जस्ता हाम्रो जेनेरेसनले तपाईँहरूलाई साथ दिन्छ। किन साथ दिन्छ भने तपाईँहरूकै हातमा नेपालको भाग्य छ भने हाम्रो हातमा भाग्य छैन क्या। यही गलतफहमी तपाईँहरूको छ। मेरो कपाल सेतो छ भन्दैमा मैले सबै चिज गर्न सक्दिनँ नि, हगि। तपाईँहरूले मसँग भएको बुद्धि लिने मात्रै हो, म मेरो आइडिया लिने मात्रै हो। त्यो तपाईँहरूलाई चित्त बुझ्छ बुझ्दैन, गर्ने त आफ्नो ब्रह्मले गर्ने हो नि। तपाईँ आफ्नो बुद्धि चाहिँ युज नगर्ने अनि अर्काले गरेन भनेर किन रुनु? त्यो नरुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्। हाम्रो जेनेरेसनले तपाईँहरूलाई 24 गते साथ दिएको हो, फेरि साथ दिन्छ, तर यस्तो भङ्जा तालले चाहिँ साथ दिँदैन।
हस् त साथी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।